हस् ल, आजको यस शुभ बिहानीको सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। Welcome everyone to this morning session. Let's get started. Hands in namaste position. One time Om and followed by Gayatri Mantra. Om भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। हस्, फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत। हिजो हामीले इन्टरनेसनल योगा डे सेलिब्रेसन गऱ्यौँ। So yesterday we have celebrated International Yoga Day 2025. So the slogan was one health and one world. अब यो योग भन्नाले एउटा सानो वाक्य जस्तो, अब योग भन्नाले हामीले फिजिकल आसनहरू मात्रै हामीले गर्ने भन्ने बुझिन्छ, तर गीताले के भन्छ त भन्दाखेरि योगमा चाहिँ नि समत्व योग उच्यते भनेर भन्छ। गीताको यो च्याप्टर 2.48 ले चाहिँ के भन्छ भन्दाखेरि समता नै योग हो भनेर भन्छ कि। अब यसमा के लिइन्छ, समता भन्नाले के हुन्छ भन्दा सुख दुःख, हार जित, हाम्रो प्रशंसा आलोचना जे पनि हुन्छ नि हाम्रो जीवनमा जे जति पनि आइलाग्छ त्यसमा चाहिँ हामीले सद्भाव राख्नु नै योगको उच्च अवस्था हो भनेर भनिन्छ। भनेपछि हामीले योग गर्नुको मतलब हाम्रो अचिभमेन्ट चाहिँ के हो त भन्दाखेरि हामीलाई जीवनमा आइपर्ने सुख दुःख एनी टाइम आइपर्छ होइन, अनि हार जित पनि हुन्छ, कसैले प्रशंसा गर्छ, कसैले आलोचना गर्छ, जे गरे पनि त्यसमा चाहिँ हामीले समभाव राख्नु नै योगको हाम्रो उच्च अवस्था हो भनेर भनिन्छ। हामीले जुन यो योगले जुन हाम्रो प्र्याक्टिस गर्छौँ हो त्यसको चाहिँ नि उच्च अवस्था हो। र त्यो कुरा चाहिँ नि केले लिएर आउँछ भन्दाखेरि जसरी हाम्रो फिजिकल जुन हामीले प्र्याक्टिस जुन गर्छौँ, हात खुट्टाहरू जुन चलाउने, त्यसले मात्रै होइन कि योगमा अरू पनि एउटा प्र्याक्टिसहरू छ जसले चाहिँ नि हामीलाई त्यस्तो किसिमको स्टेट अफ माइन्डमा चाहिँ नि लैजान्छ है। अनि अर्को योगमा के भन्यो चाहिँ योग चित्तवृत्ति निरोध भनेर पनि भनिएको छ होइन। हाम्रो मनमा हुने जुन यो चित्तको जुन यो वृत्तिहरू जे जति पनि आउँछन् त्यसलाई पनि निरोध गर्ने, त्यसलाई पनि कन्ट्रोलमा राख्ने होइन। अब त्यसको लागि चाहिँ हामीले कस्तो किसिमको चाहिँ नि प्र्याक्टिस गऱ्यो भने हामी योग चित्तवृत्ति निरोधमा जान्छौँ अनि समत्व योग उच्चतेकोतिर हामी कसरी अगाडि बढ्छौँ भन्दाखेरि अरू किसिमको पनि हामीले प्र्याक्टिस गर्न जरुरी छ। र त्यो मध्येको आज हामी एउटा प्र्याक्टिस गर्छौँ त्रिबन्ध, जसले गर्दाखेरि योग चित्तवृत्ति निरोध जुन त्यो छ सेन्टेन्स हाम्रो, त्यसलाई पनि यसले एड्रेस गर्छ। कसरी हाम्रो चित्तमा वृत्ति गर्ने चाहिँ जुन हामी आज जुन प्र्याक्टिस गर्न जाँदैछौँ त्यसले हामीलाई हेल्प गर्छ। प्लस हाम्रो यो समत्व योग उच्चते भनेको मतलब हामी फिजिकल पनि गर्छौँ, यस्तो किसिमको प्र्याक्टिस पनि गर्छौँ भनेर चाहिँ भन्न खोजिएको है त। So in yoga, like what it is said is equanimity. So the Bhagavad Gita in chapter 2.48, it talks about the equanimity in yoga. So what equanimity in yoga means, that is the state of mental balance, being undisturbed by success or failure in our life. Whatever we got, either success or failure, but we need to be undisturbed at any time in both kind of situation. And other one is pleasure or pain. So in our life, like any time, sometimes we'll get pleasure, sometimes we'll get pain, but we need to be in undisturbed situation, in equanimity condition. So that is the essence of yoga. So that's what the Bhagavad Gita chapter 2.48 said about yoga. अब यसमा गहिरो यसको आध्यात्मिक अन्तर्दृष्टि के हुन सक्छ भन्दाखेरि साँचो योग केवल शारीरिक आसन वा श्वास प्रश्वासको अभ्यास मात्रै होइन, हामीले यसरी बुझ्नु पर्यो है त। तर बाहिर हेर्दाखेरि हामीले चाहिँ नि एउटा शारीरिक उ गर्ने, यो अहिले हामीले ब्रिदिङ श्वास प्रश्वास गरिरहेका छौँ त्यो मात्रै भन्ने भन्ठान्छौँ, त्यो मात्रै होइन। साँचो योग भनेको के हो त भन्दाखेरि यो सबैको प्र्याक्टिसले गर्दाखेरि हाम्रो भित्री एउटा स्थिरता आउनु पर्यो हामीमा। यो हामीले योगको प्र्याक्टिस गरिरहेको छौँ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेरो भित्रको मनमा स्थिरता कतिको आएको छ कि छैन।
यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। अब यो मनमा समता भाव कतिको आएको छ होइन, त्यो पनि हामीले चाहिँ नि हेर्ने, डे टु डे लाइफमा चाहिँ नि आफूले आफूलाई चाहिँ नि चेक गर्ने स्वाध्याय। अनि अर्को चाहिँ नि परिणामप्रति चाहिँ नि हामी कति आसक्ति छौँ, मैले कुनै काम गरेँ भने म त्यसमा सक्सेस नै हुनुपर्छ अथवा चाहिँ मलाई यस्तो नै चाहिन्छ भन्ने जुन एउटा हाम्रो परिणामप्रति हामी कतिको आसक्ति छौँ त्यो प्रति है, हो त्यस्तोबाट पनि मुक्त हुने अवस्था भनेको चाहिँ योग हो है त। अब यसलाई इङ्ग्लिसमा पनि भन्छु। So what is the yoga in deeper spiritual insight? The true yoga is not only about physical posture or breath work, but in day-to-day life, in surrounding around what you see, the yoga means we are doing physical posture or breath work. When we do that kind of physical posture or breath work, in totality, in summary, in our practice, we need to check either we have our inner stability or not. If I am developing my inner stability or not. The evenness of the mind, you need to see if I have the evenness of the mind. So in any kind of success or failure or whatever the situation I have got in my life, I have got the evenness in my mind or not. And then freedom from attachment to results. So whatever the work we do, we need to get that done 100%. So we will not be satisfied if that is not 100% output. But we need to be freedom from the attachment to those kind of results. So we need to do our work, but whatever will be the result, we don't get attached. Not to get attached. That's what the Gita said about the deeper spiritual insight about the yoga. For example, when we do the physical yoga, like when we go down and then we'll try to touch our toes. होइन, हामी जहिले पनि योगा गर्दाखेरि तल चाहिँ झुकेर ए ल मैले खुट्टा छुनै पर्छ भनेर भनिन्छ होइन, यस्तो गर्नै पर्छ भनेर जुन हामी भनिन्छ हो, त्यो पनि होइन। त्यो बेलामा चाहिँ हामीले के सोच्ने भन्दाखेरि when we go down, when we are going down in yoga, like we are trying to touching the toes, we need to think about I am touching the truth, I am surrendering my ego. यो किसिमको चाहिँ नि हामीले भाव लिएर आउनुपर्छ। तर हामीले चाहिँ नि कस्तो भने भावमा चाहिँ काम गर्दैनौँ, जबरजस्ती चाहिँ नि यसरी पुरै बेन्ड हुन खोज्ने, जबरजस्ती जान खोज्ने, त्यो कुरामा चाहिँ नि हामी चाहिँ नि बढी फोकस हुन्छौँ। So our mind is focused on touch. When we are going down, our mind is focusing on whether I am able to touch my toes or not. But instead, in that condition, what we need to check is that whether I am touching the truth in my life or not, whether I am surrendering my ego or not. है त, यसरी चाहिँ आफू तल जाँदाखेरि मैले चाहिँ नि यसरी सरेन्डर गरेँ कि गरिरहेको छु कि गरिरहेको छुइनँ भनेर यसरी आफूले आफैलाई यसरी आत्मबोध लिएर आएर चाहिँ नि हामीले प्र्याक्टिस गर्ने हो है त। भनेपछि त यसले मात्रै हाम्रो जीवनमा चाहिँ चेन्ज लिएर आउँछ। तर हामीले जबरजस्ती टोलाई मात्रै टच गर्ने मात्रै थिङ्किङ माइन्डमा लिएर आयो भने हाम्रो जीवनमा चेन्ज आउँदैन। शारीरिक हामीलाई फाइदा चाहिँ हुन्छ, हेल्थको लागि हामीलाई बेनिफिट चाहिँ हुने भयो, तर ट्रान्सफर्मेसन चाहिँ हामीमा हुँदैन है त। So to get the transformation, what we need to do, we need to think. भाव हामीमा चाहिँ यो किसिमको भाव लिएर आउनुपर्छ है त। ल, so this is because of International Yoga Day, so this is all about explaining yoga, what yoga is about है त। ल, यो भने अब now today's practice is Tribandha. What Tribandha means? It refers to the practice of three major internal locks. So we have like three major internal locks, so that we are going to practice today. So one is called Mula Bandha, another one is called उड्डियान बन्ध, and another one is called जालन्धर बन्ध है त। यो चाहिँ नि संस्कृतमा हो। यो तीन आन्तरिक बन्धहरू हुन्छन्, मूल बन्ध, उड्डियान बन्ध र जालन्धर बन्ध। आज हामी यसको अभ्यास गर्न जाँदैछौँ है त। यहाँहरूले यतिन्जेल चाहिँ कपालभाती गरिरहनु होला। यो चाहिँ हाम्रो प्री प्र्याक्टिस हो। हाम्रो त्यसको लागि चाहिँ नि हामीलाई यो प्री प्र्याक्टिस चाहिँ नि कपालभाती चाहिन्छ, किन भन्दा हामी जुन यो उड्डियान बन्ध, मूल बन्ध गर्छौँ त्यो बेलामा हामीलाई यो चाहिन्छ है त। अब यसबाट चाहिँ नि हाम्रो स्पिरिचुअल र साइन्टिफिक बेनिफिट्सहरू के के छन् त, जुन like today's this practice Tribandha, what are the spiritual benefits and scientific benefits है त। यो हल्का म भन्छु, यहाँहरूले त्यो गर्दै जानु होला। It awakens Pranic energy, life force energy, यसले चाहिँ नि प्राणलाई चाहिँ नि हाम्रो चाहिँ तल जुन हाम्रो मूलाधार चक्रमा जुन हाम्रो अवस्थित जुन एउटा प्राण ऊर्जा छ हो त्यसमा डाइरेक्टली धक्का दिन्छ हामीले मूल बन्ध गर्दाखेरि है त। अनि त्यसलाई चाहिँ यसले upwards, it tries to redirects that prana to upwards है त, त्यो लिएर आउँछ। अब दोस्रो प्र्याक्टिस यहाँहरूले के गर्नु होला भन्दाखेरि जुन हाम्रो त्यो गुदाद्वार छ नि हो त्यसलाई चाहिँ नि अप डाउन अप डाउन, त्यसलाई चाहिँ नि खोल्ने छोड्ने खोल्ने छोड्ने त्यो गर्नु होला है त। यसलाई चाहिँ नि अश्विनी क्रिया भनेर भनिन्छ। जसरी घोडाले पनि यो ठ्याक्कै यसले पनि दिशा गरिसकेपछि त्यसै गरी आफ्नो चाहिँ नि त्यो उसलाई चाहिँ नि गुदाद्वारलाई चाहिँ यसले ओपन एन्ड क्लोज गर्ने गरेछ। त्यहीबाट नै घोडामा जुन एउटा शक्ति जुन फोर्स आएको छ जसलाई हामी हर्स पावर भनेर मापन गर्छौँ हो, घोडाले गर्ने त्यही एक्सनबाट चाहिँ उमा चाहिँ त्यत्तिको शक्ति आएको भनेर भनिन्छ। भनेपछि हामीले पनि त्यही प्रक्रियालाई चाहिँ नि दोहोऱ्याउँदैछौँ, त्यसैलाई हामी यहाँ गर्न खोज्दैछौँ, जसले गर्दाखेरि हामीमा पनि जुन शक्तिको जुन केन्द्र जुन भनिन्छ हाम्रो जुन मूलाधार हो त्यसलाई चाहिँ अब यसले एक्टिभेट गर्छ। अब के गर्ने, यसरी चाहिँ गुदाद्वारलाई यसरी अप डाउन माथि यसरी तान्ने, हल्का खिच्ने छोडिदिने, हल्का खिच्ने छोडिदिने है त, खिच्ने छोडिदिने। हाम्रो सम्पूर्ण ध्यान चाहिँ नि गुदाद्वारमा लगाउनु पर्यो, एनस रिजनमा। अनि त्यसलाई चाहिँ नि यसरी चाहिँ भित्र एकछिन तान्ने, हल्का छोडिदिने, एकछिन तान्ने छोडिदिने है त। यो हामीले कसरी गर्ने बुझ्यौँ है त। हो, यो पनि हाम्रो यो त्रिबन्धको लागि प्री प्र्याक्टिस हो फेरि यो पनि है त। ल यहाँहरूले प्री प्र्याक्टिस गर्दै जानु, म चाहिँ नि यसको अरू लाभहरू भन्दैछु। So what are the other spiritual benefits of this Tribandha? It supports Kundalini awakening and spiritual accession. यसको मतलब के भन्दाखेरि यसले कुण्डलिनी जागरण र आध्यात्मिक उन्नतिमा चाहिँ नि यसले हामीलाई सहयोग पुर्याउँछ है त। ठ्याक्कै चाहिँ हामी यो चाहिँ नि कुण्डलिनी मूलाधार चक्रमै हामीले काम गर्दैछौँ। It supports Kundalini awakening. So this kind of act, what we are doing, this Ashwini Kriya, this kind of act supports the Kundalini awakening as well. And next thing is it enhances concentration and inner awareness. किन भन्दाखेरि एकदमै हामी डिपली एउटा मात्रै पार्टमा चाहिँ हामीले फोकस गरिरहेको छौँ है त। अहिले हाम्रो फोकस कहाँ छ? एकदम ठ्याक्क चाहिँ नि एनस रिजनमा छ हाम्रो, होइन? त्यसले गर्दाखेरि त्यो रिजनमा मात्रै फोकस भएको हुनाले हाम्रो कन्सन्ट्रेसन र इनर अवेरनेस, हाम्रो एकाग्रता र भित्री चेतनालाई यसले बढाउँछ। And next one is it helps in controlling desire and cultivating self discipline है त। It helps in controlling desire भनेपछि हाम्रो जति पनि यो डिजायरहरू चाहिँ नि जति पनिहरू आउँछ हाम्रो इच्छाहरू हो त्यो पनि त्यही रिजनबाट आउने भएको हुनाले यसले चाहिँ हाम्रो डिजायरहरूलाई कन्ट्रोल गर्नलाई हेल्प गर्छ है त। यसले हाम्रो चाहिँ नि इच्छाहरूलाई नियन्त्रण गर्दै के गर्छ भने आत्मनियन्त्रणको चाहिँ नि त्यो बानी चाहिँ हामीमा डेभलप गर्छ, आत्मनियन्त्रण विकास गर्ने यसले मद्दत गर्छ। So it helps to controlling desires and cultivating self discipline है त। अनि अर्को यो त्रिबन्धको प्र्याक्टिसले it brings sense of inner balance, calmness and spiritual clarity. एकदम हामीमा कामनेस लिएर आउँछ, एउटा भित्री सन्तुलन, शान्ति र आध्यात्मिक स्पष्टता लिएर आउनलाई हेल्प गर्छ। यी त भए हाम्रो स्पिरिचुअल बेनिफिट है त। अब साइन्टिफिक बेनिफिट के छ त भन्दाखेरि it stimulates the endocrine and nervous system. यसले जुन हाम्रो इन्डोक्राइन सिस्टम जति पनि छन् 7वटा 8वटा हो, त्यसमा चाहिँ हाम्रो जुन ग्रन्थीहरू जुन प्रणाली छ त्यसलाई र स्नायु प्रणाली नर्भस सिस्टमलाई चाहिँ यसले एक्टिभेट गर्छ। अनि दोस्रो कुरा हामी चाहिँ उड्डियान बन्ध गर्दाखेरि पेटलाई चाहिँ हामीले गर्ने भएको हुनाले डाइजेसनलाई हेल्प गर्छ, कोर मसललाई पनि यसले स्ट्रेन्थ गर्ने काम गर्छ। It improves digestion and strengthens core muscles. It enhances blood circulation and oxygen flow in the body. It regulates our internal pressure and energy flow. It helps in detoxification by massaging internal organ है त। हस् हजुर, हस्, ल हजुरलाई आज जानुपर्छ, यो रेकर्डेड छ, हजुरले चाहिँ सुन्नु होला है त। भनेपछि यी फाइदाहरू हामीले यसबाट पाउँछौँ है त। अब हामी जान्छौँ मूल बन्ध, जुन अहिले यहाँहरूले जुन खुम्चाइरहनु भएको छ नि हो त्यहाँ। अब हामी चाहिँ यो मूल बन्ध चाहिँ नि के हो, अब हामी त्यहाँबाट सुरु गर्छौँ है त। मूल बन्ध भन्नाले रुट लक, जुन हाम्रो सबैभन्दा जुन तलको जुन लक चाहिँ नि जुन रुट छ, activating the base of the spine. यसले चाहिँ नि एकदम स्पाइनको चाहिँ नि बेस त्यो रिजनलाई चाहिँ एक्टिभेट गर्छ। यहाँहरूले जुन अहिले खिचिरहनु भएको छ नि माथि, हो, त्यो खिच्दाखेरि कहाँ एक्टिभेट भइरहेको छ त भन्दाखेरि बेस अफ the spine. ठ्याक्क त्यहाँनिर हजुरले विचार गर्नुहोला। सम्पूर्ण ध्यान चाहिँ नि हाम्रो अहिले कहाँ लानु पर्यो हजुरहरूले? Base of the spine. Just bring all your focus and awareness at the base of the spine, root. Now we are doing मूल बन्ध, है त। यसले चाहिँ नि यो मूल बन्धलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि जरा बन्ध पनि भनिन्छ। जरा हाम्रो बेस अफ the spine, जरा, है त। अनि मूल हाम्रो ठ्याक्क त्यहीँनिर यसले इफेक्ट गर्ने भएको हुनाले यसलाई मूल बन्ध है। मेरुदण्डको यसले आधारलाई पनि यसले सक्रिय पार्छ। It involves contracting the muscles around the perineum, the space between the anus and the genital, है त। यो बन्द गर्दाखेरि जुन हाम्रो गुदाद्वार र जुन यौनाङ्ग जुन छ हो, त्यो बिचको स्थानमा पर्ने मांसपेशीहरूलाई चाहिँ यसले सङ्कुचित गर्छ, है त। भनेपछि त्यो एनसलाई चाहिँ नि हामीले सङ्कुचित गर्ने। So how to do it? Gently draw the muscles as if trying to stop your urination or defecation. Just gently draw the muscles of the anus. How you do? If you are trying to stop your urination or defecation, so what you do? So just do the same process, है त। जसरी हामीले पिसाब अथवा दिशा रोक्न खोज्दाखेरि जे गर्छौँ त्यसै गरेर चाहिँ नि गर्ने, त्यहाँको मांसपेशीहरूलाई चाहिँ नि तन्काइदिने। अहिले सम्झिनुहोस् मैले चाहिँ नि दिशा रोकिरहेको छु, त्यसरी नै सम्झिनुहोस्, पुरै तान्नुहोस्, तन्काउनुहोस्, त्यसलाई भित्रभित्र पार्नुहोस् अनि छोडिदिनुहोस्। अब सम्झिनुहोस् मैले चाहिँ पिसाबलाई रोकिरहेको छु, पुरै चाहिँ रोक्नुहोस्, एकछिन रोक्नुहोस् अनि छोडिदिनुहोस्। Gently draw the muscles as if you are trying to stop the urination. So just think about that. Now you are trying to stop your urination. So what you do? Just do that. And how you stop your defecation? Just try to think in that and then try to stop. Try to contract the muscles. Try to pull up. त्यसलाई चाहिँ माथि तान्नुहोस् एकछिन अनि छोडिदिनुहोस्। And then just slowly release. Just hold up for a while and then just release. है त। अब यसले हाम्रो के गर्छ भन्दाखेरि यसले स्लोली प्र्याक्टिस गर्दाखेरि एउटा डिप अवेरनेसको चाहिँ नि डेभलप गर्दै जान्छ। यसको बेनिफिट चाहिँ नि त्यही हो जुन अहिले भने यसले डिप अवेरनेस गर्छ। कसरी भन्दाखेरि अहिले हाम्रो सम्पूर्ण ध्यान चाहिँ नि त्यो रिजनमा लगाएको छौँ। त्यो रिजनमा एकदम डिप अवेरनेस, है त। यदि हामीलाई त्यो रिजनतिर चाहिँ नि कुनै हेल्थको चाहिँ नि केही समस्याहरू भइरहेको छ भने पनि यसले चाहिँ नि हेल्प गर्ने भयो, है त। बिस्तारै यो अभ्यास गर्दाखेरि त्यस क्षेत्रप्रतिको चाहिँ नि हाम्रो चेतना चाहिँ जागृत हुन्छ। अनि हाम्रो यो चेतना चाहिँ मूलाधार चक्रमा पनि गयो भनेपछि त त्यो मूलाधार चक्र रिजनमा हाम्रो चेतना लानु भनेको त्यो रिजनलाई चाहिँ नि एक्टिभेट गर्नु हो, है त। And next thing is it strengthen our overall pelvic floor and enhances that gallbladder, reproductive system, that all those surrounding systems around that area, है त। भनेपछि यसले त्यो पेल्भिक फ्लोरको मांसपेशीहरूलाई पनि बलियो बनाउँछ, हाम्रो मूत्राशयहरू अनि जुन प्रजनन जुन प्रणालीहरू जे पनि छन् हो तिनीहरूलाई पनि हाम्रो सुधार लिएर आउँछ यो प्र्याक्टिसले। It improves the energy flow to the lower spine and activates the parasympathetic nervous system as well. है त। यसले तल्लो मेरुदण्डमा ऊर्जाको प्रवाह बढाउँछ र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय बनाउँछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउनुको मतलब हामी अटोमेटिकल्ली हाम्रो बडीलाई यसले हिलिङ मोडमा लैजान्छ। अनि अब स्पिरिचुअल बेनिफिटमा यसले हाम्रो मूलाधार चक्रलाई जागृत गर्छ। यसलाई स्थिरता र मूलाधार चक्र चाहिँ हाम्रो स्थिरता र एउटा हाम्रो चाहिँ नि बेसिक एउटा आधारसँग सम्बन्ध छ। भनेपछि त्यो एरियालाई अहिले हामीले यसरी एक्टिभेट गर्नुको मतलब के भयो त भन्दाखेरि हामीले हाम्रो जीवनमा पनि स्थिरता लिएर आयौँ। हाम्रो जीवनमा स्थिरता लिएर आउनको लागि यसले हामीलाई हेल्प गर्ने भयो। केले गर्ने भयो? मूलबन्धले। सट्ट माथि लिएर आउने, एकैछिन रोकेर राख्ने, release. Just contract your anus and then release. Focus all your mind, focus towards the anus region. मूलाधार चक्रमा हाम्रो फोकस छ।
मूलाधार चक्रले केलाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि स्थिरता। So at this stage all our focus is in the Muladhara root chakra. So what it does, it helps to awakens our Muladhara chakra. Just gently hold that contraction and then release. Take a breathe in and then contract. Breathe out and then release. Since the Muladhara chakra is associated with the stability and grounding, it will help you to become stable and grounded in your real life as well. So whatever you activate, that reflects in your day-to-day life as well. So at the moment you are awakening your Muladhara chakra, that Muladhara chakra is associated with stability and grounding. So in your real life as well, so at this stage you are practicing that stability and grounding, so that will bring the stability and grounding in your real life as well. So यसको अभ्यासले यहाँहरूको जीवनमा स्थिरता र एउटा आधार, एउटा बेसिक आधार लिएर आउनेछ। अनि अर्को कुरा हाम्रो यस मूलाधार चक्र के छ त भन्दाखेरि हाम्रो यो जुन जीवनमा जुन एउटा आइपर्ने एउटा डर, असुरक्षा, यस्तो मोह जुन हुन्छ नि, हो त्यो कुरासँग पनि मूलाधार चक्र चाहिँ हाम्रो एसोसिएटेड भएको हुनाले ती कुराहरूलाई पनि हटाउन मद्दत गर्छ यो किसिमको प्र्याक्टिसले। So the Muladhara chakra, it is associated with like fear, insecurity and attachment in our life. So whatever those fear we grab in our life, that get stored in the Muladhara chakra. Whatever that insecurity we have, we feel in our life, that get stored in the Muladhara chakra. So this kind of practice helps to dissolve that fear, insecurity and attachment of your life. So हामीमा जति पनि यो डर, असुरक्षा, मोहहरू जति पनि आएका छन् हाम्रो जीवनमा, यही मूलाधार चक्रमा गएर स्टोर, त्यसलाई काहीँ न काहीँ त स्टोर हुनु पऱ्यो नि। हामीले जीवनमा जति पनि क्षणमा हामी डराएको थियौँ, त्यो डर त कतै न कतै गएर स्टोर त हुनु पऱ्यो। Energy can neither be created nor destroyed, it transfer from one to another. भनेपछि त ट्रान्सफर्म भएर जाँदाखेरि कतै न कतै त स्टोर पनि हुन्छ। कहाँ स्टोर हुन्छ भन्दाखेरि यो त्यो डर, असुरक्षा, त्यो इन्सेक्युरिटी अनि अट्याचमेन्ट जुन मोह जस्ता कुराहरू चाहिँ नि त्यहाँ गएर स्टोर भएर बसिरहेका हुन्छन् र यो किसिमको प्र्याक्टिसले त्यसलाई के गरिदिन्छ, हटाइदिन्छ, त्यसलाई चाहिँ नि डिजल्भ गरिदिन्छ। अवेकन त्यो रिजनलाई चाहिँ भाइब्रेट गरिदिएपछि त्यो पनि के हुने भयो भन्दाखेरि बिस्तारै त्यहाँबाट डिजल्भ हुँदै जाने भयो है त। ल भनेपछि हामीले यो मूलबन्धको प्र्याक्टिस हामीले गऱ्यौँ। मूलबन्ध हामीलाई अब लगाउन आयो है त, त्यसलाई खुम्चाउने छोड्ने, खुम्चाउने छोड्ने है त। अब पछि फेरि हामी यसलाई फेरि ओभरअलमा गर्छौँ। अहिले चाहिँ हामी स्टेप वाइज प्र्याक्टिस गर्दैछौँ। अब चाहिँ नि उड्डियान बन्धमा जाउँ। अब त्योभन्दा माथि चाहिँ नि पेटमा जाउँ, abdominal locks. Now we move into the उड्डियान बन्ध, एब्डोमिनल लक्स। उड्डियान means to fly upward. संस्कृतमा चाहिँ नि उड्डियानको मतलब चाहिँ नि माथि उड्नु भन्ने अर्थ दिन्छ यसले, माथि उड्नु। अब के उड्छ त भन्दाखेरि जुन मूलाधार चक्रमा चाहिँ जुन हाम्रो जुन कुण्डलिनी जुन एनर्जी जुन छ त्यसलाई चाहिँ अघिको हाम्रो प्रोसेसले के गर्छ, त्यसलाई जगाउँछ, एक्टिभेट गर्छ मूलबन्धले है। अब यो उड्डियान बन्धले चाहिँ के गर्छ भन्दाखेरि अब त्यसलाई माथि लैजाने काम गर्छ। हाम्रो चाहिँ जुन एनर्जीलाई चाहिँ के भन्दाखेरि मूलाधारबाट माथि लैजाने जुन हाम्रो चाहिँ काम हो नि, एक्चुअल हाम्रो जुन प्र्याक्टिस हो त्यसमा चाहिँ अब यो उड्डियान बन्धले हेल्प गर्छ, त्यसलाई तान्छ, सक गर्छ त्यो एनर्जीलाई यो उड्डियान बन्धले है त। It is perform by pulling the abdominal wall inward and upward है त। हामी यसरी पर्फर्म गर्छौँ यसलाई। पेटलाई चाहिँ नि भित्र चाहिँ नि तान्ने, भित्र खिच्ने अनि माथि तान्ने है त। पेटको भित्री भागलाई चाहिँ नि भित्र चाहिँ पहिला सक गर्ने, यसरी चाहिँ माथि तान्ने है त। Now let's do how to do it. Exhale completely, मुखबाट गरेर श्वास पुरै बाहिर फालिदिनुहोस् अनि बेलीलाई पुरै भित्र खिच्नुहोस् अनि माथि, अनि जिउलाई चाहिँ तनक्क जस्तो माथि स्ट्रेट बनाउनु, भित्र पुरै खिच्नु, जिउलाई माथि straight. So to do this practice, exhale completely from your mouth and suck your belly inward. Just think towards the spine. Just think that You are touching your belly to the spine है त। Exhale completely and suck the belly inward toward the spine है त। एकछिन गरौँ अनि त्यसपछि फेरि छोडिदिउँ। Now release the breath and then relax, and you can repeat that again. यसमा keep the breath out and hold the abdominal lock. सासलाई बाहिरै रोकेर भित्र तानिएको अवस्थामा राखिरहनुहोस्। अनि अर्को कुरा चाहिँ नि सास फेर्नुभन्दा अगाडि चाहिँ नि बन्धलाई पहिला छोड्नुहोस् अनि बल्ल सास लिनुहोस् है त। So release the lock before inhaling. First you release that lock and then only inhale. So when your belly goes inward, all your breath is outside. You will exhale completely. But before inhaling, release that lock first and then inhale. है त। ल, यो प्र्याक्टिसलाई यहाँले गर्दै गर्नु, म यसको चाहिँ नि फाइदा भन्ने गर्छु। You just keep doing this practice. I will explain the scientific and spiritual benefits. So what it does, it enhances digestion by massaging internal organ. So one scientific benefit. And next one is it improves liver, pancreas and adrenal gland function. यसले भित्री अङ्गहरूलाई मालिस गर्दै पाचन प्रभावमा यसले पाचन तन्त्रमा यसले सुधार लिएर आउँछ। यसले कलेजो, प्यानक्रियाज, एड्रिनल ग्रन्थि जति पनि छन् तिनीहरूको कार्यमा पनि यसले सुधार लिएर आउँछ। It regulates hormone and support metabolism है त। यसले हर्मोनलाई सन्तुलन राख्छ अनि यसले हाम्रो बडीको मेटाबोलिजममा पनि सहयोग पुर्याउँछ है त। And the next is like spiritual benefits. So what is the spiritual benefits? It activates the Manipur chakra. So our Manipura chakra resides in the abdominal region, the center of willpower and transformation. Manipur chakra केमा चाहिँ हाम्रो उ छ त भन्दाखेरि the center of willpower, that is the center of our willpower and our inner transformation. So यो किसिमको जुन अहिले हामीले जुन यो बन्धको प्र्याक्टिस गरिरहेछौँ, यसले हामीभित्र इच्छा शक्ति जागृत गर्छ। अनि अर्को कुरा हाम्रो यो जुन पेटको रिजन चाहिँ हाम्रो यो परिवर्तनको चाहिँ एउटा केन्द्र भएको हुनाले हामीमा इनर ट्रान्सफर्मेसन पनि यसले लिएर आउँछ है त। ल, पेटलाई मजाले चाहिँ भित्र चाहिँ नि खुम्चाउने, रिलिज गरिदिने, सास बाहिर फाल्ने, पेटलाई पुरै भित्र तान्ने, अनि त्यसपछि अनि एकछिन होल्ड गर्ने, अनि त्यसपछि त्यसलाई छोड्नु। सनीज्यूले केही सोध्नु लाउनु भयो?
हो, सास होल्ड गरेर सास फेर्नुभन्दा अगाडि पेटलाई रिलिज गर्नु भन्नुभएको थियो। पेट रिलिज गर्न खोज्दा त सास छिर्न खोज्छ नि, होइन?
ए होइन, त्यस्तो त के भयो, त्यो त अब जस पहिला सास लिने अनि पेट छोड्ने नगरौँ, पहिला पेटलाई छोड्ने अनि सास लिउँ भन्न खोजेको। त्यो त अब ठिक छ, केही फरक परेन, त्यसो त परेन, त्यो त भित्रभित्र त गइ नै हाल्छ, गइ तर जस्ट पहिला यसो पेटलाई चाहिँ नि छोडिदिउँ अनि त्यसपछि सास लिउँ भन्न खोजेको।
अँ,
फर्स्टमा चाहिँ इन जेनरली हामीले सास लिएर पेटलाई छोड्न पनि सक्छौँ नि, त्यो किसिमको नि प्र्याक्टिस हुनसक्छ नि त माइन्डमा हाम्रो। त्यो नगर्ने, पहिला पेटलाई छोडिदिने अनि सास लिउँ भन्न खोजेको, त्यसरी गरौँ है त।
हस्, हस्,
ल ल, यसलाई चाहिँ मजाले दोहोरौँ। जुन त्यो हजुरको जुन हिजो हजुरले जुन भन्नुभएको थियो नि, त्यो जुन सिभरिङ हुने जुन त्यो किसिमको जुन टेन्डेन्सी जुन भन्नुभएको थियो नि, हो यो कि यस्तो किसिमको प्र्याक्टिसले त्यसलाई हेल्प गर्छ हजुरको।
हो।
यो त्रिबन्ध जुन यो प्र्याक्टिस छ नि, यसले हेल्प गर्छ। यो अहिले नै महसुस गर्नु नि, यसलाई जुन जसरी प्र्याक्टिस गर्दै हुनुहुन्छ नि, यसले चाहिँ डाइरेक्ट त्यो रिजनमा काम गर्छ जुन हजुरलाई त्यो जुन आउने जुन भाइब्रेसन छ नि, त्यो उत्पन्न हुने थलो नै मूलाधार चक्र, त्यो मूलाधारबाटै त्यो चाहिँ नि त्यो स्टार्ट हुन्छ, त्यो the base of the spine हो।
अँ, मजाले।
त्यो रिजनमा जब डिस्टर्बेन्स हुन्छ त्यो आउने हो, हिजो उहाँले पनि भन्नुभयो होइन, हो भनेपछि यसलाई के गर्दै हुनुहुन्छ यहाँले?
हो,
कन्ट्रोल गर्दै हुनुहुन्छ त्यो रिजनलाई अब, हो कि होइन? त्यो रिजनमा हजुरको पुरै ध्यान पुरै त्यसलाई कन्ट्रोल गरिरहनु भएको छ, त्यसलाई चाहिँ पुरै चाहिँ नि आफूले चाहिँ नि आफ्नो अधीनमा लिन खोजिरहनु भएको छ त्यो रिजनमा, होइन?
हजुर, हजुर, हजुर,
हो, हजुरलाई त्यो रियलमा चाहिँ नि यसले हेल्प गर्छ है त।
हस्।
कुराहरूले हेल्प गर्दैन कि एक्चुअल कामले हेल्प गर्छ भने चाहिँ यसमा अहिले के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ कि रियल लाइफमा काम गर्दै हुनुहुन्छ नि, हो यसले हेल्प गर्छ है त।
यसले यो इनर्जीहरूलाई ब्यालेन्स गर्छ होस्।
एकदम एकदम इनर्जीलाई एकदम त्यही ब्यालेन्स गर्ने, त्यो अनब्यालेन्स भएपछि नै यता र उता डिस्टर्ब हुने हो। अब यसको कामै ब्यालेन्स्ड, इक्वानिमिटी, समत्व योग उच्चते भनेर जुन सुरुमा नि मैले भने नि, हो त्यो लिएर आउँछ क्या यसले।
हस्।
है त। ल हस्, ल गरौँ यसलाई।
धेरै धेरै धन्यवाद।
हुन्छ, ल यसलाई गरौँ। अनि अब यो मूलाधार चक्रले चाहिँ नि हाम्रो चाहिँ नि यो मूलाधार चक्र भन्ने चाहिँ अब अहिले चाहिँ नि हामी कहाँ छौँ, पेटको मणिपुर चक्र छ है। अब मणिपुर चक्रले चाहिँ अनि हामीलाई चाहिँ नि अघि भनेको जस्तै यसलाई भित्र चाहिँ खिच्दाखेरि अब के हो त भन्दाखेरि यसले चाहिँ हाम्रो जुन त्यो कुण्डलिनी ऊर्जालाई चाहिँ नि भित्रबाट चाहिँ त्यो सुषुम्ना नाडीको हेल्पबाट चाहिँ माथि जानको लागि अब सहयोग गर्छ यसले, यो बन्धले है त। अनि अर्को कुरा भावनात्मक स्वच्छता र आत्मविश्वास पनि बढाउँछ। हाम्रो जो मणिपुर चक्र चाहिँ नि that's the center of our emotion and confidence भएको हुनाले इमोसनल क्ल्यारिटी लिएर आउँछ र कन्फिडेन्स बढाउँछ। So this Manipur chakra is associated with our emotion, so it promotes emotional clarity and confidence as well है त। ल यसको हामीले प्र्याक्टिस सक्यौँ। अब हामी जान्छौँ जालन्धर बन्धमा, थ्रोट लक है त। यसलाई कसरी गर्ने पहिला चाहिँ हामी हेरौँ। यो चाहिँ के गर्ने भन्दाखेरि यो अब चाहिँ नि जुन यो हाम्रो जुन घाँटी जुन छ नि हो, यो घाँटीलाई चाहिँ जस्ट जुन यो चिन छ, चिनलाई मात्रै घाँटी नै यसरी तल चाहिँ लगाएर चाहिँ घाँटी बन्द नगर्ने है त। यसमा चाहिँ नि राइट वे र रङ वे, घाँटी यसरी तल लाने होइन, के गर्ने यसरी चाहिँ नि अप, घाँटीलाई स्ट्रेट, चिनलाई मात्रै यसो तल ल्याइदिँदा नै त्यो हाम्रो बन्द हुन्छ। मतलब चाहिँ नि जुन हाम्रो जुन सास जाने जुन नली हो त्यसलाई चाहिँ नि हामीले जुन जुन भित्र चाहिँ नि छोडेको अथवा खिचेको, यसमा दुइटै तरिकाले हुन्छ। एउटा स्टेप चाहिँ नि सास लिएर त्यसलाई भित्रै राख्ने पनि हुन्छ, सासलाई पुरै बाहिर फालेर अनि यसरी चाहिँ नि छोड्ने पनि हुन्छ। त्रिबन्ध गर्दाखेरि चाहिँ हामीले सासलाई पुरै बाहिर फालेर गर्ने हुन्छ, तर यो जुन यो चिनलकमा चाहिँ जालन्धर बन्धको मात्रै प्र्याक्टिस गर्दा चाहिँ सास लिएर भित्र रोक्ने अनि चिनलाई यसो डाउन गर्ने एकछिन। अर्को स्टेपमा सासलाई अहिले जस्तै पुरै फालिदिने अनि त्यसपछि चिनलाई यसरी चाहिँ लक गर्ने। ल यो प्र्याक्टिस गरौँ त। So now we are moving into Jalandhar Bandha, throat lock. So we are locking our throat. So Jalandhar Bandha is performed by lowering the chin to the chest. Thereby we are locking our throat. Right? So lowering your chin. So just lower your chin, straight your neck, just lower your chin to the chest. If possible, try to touch the chest. Otherwise, it's fine. Just lower your chin only. You will be locking your throat. So you can do in two ways. Just inhale and then lock. Another round. Exhale everything and then just chin lock down. है त। यो जालन्धर बन्ध भनिन्छ। यसलाई चाहिँ नि छातीमा नेरी लिएर आएर यसरी चाहिँ नि झुकाउने है त। So compress the throat while keeping the spine upright. We just compress your throat while keeping your spine upright. मेरुदण्ड सिधा राख्दै घाँटीको भागलाई मात्रै हल्का चाप दिनुहोस् यसमा है त। So now you just keep doing. I will explain you the scientific and spiritual benefits. So in the scientific benefits, it stimulates the thyroid and parathyroid gland. So ठ्याक्कै हाम्रो थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्ड त्यहाँ हुने भएको हुनाले जति पनि हाम्रो थाइरोइडको समस्या हुने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि यो किसिमको बन्धले हेल्प गर्छ है त। ल जालन्धर बन्ध लगाउनु होला थाइरोइड भएको मान्छेले लाई यसले हेल्प गर्ने भयो। अनि अर्को चाहिँ नि it enhances brain and throat circulation है त। यसले चाहिँ नि मस्तिष्क र कण्ठको जुन क्षेत्र छ त्यहाँ चाहिँ नि रक्त सञ्चार लिएर आउँछ। अनि यसले चाहिँ नि हाम्रो it supports breath retention and balance cardiac rhythm. So यसले हाम्रो चाहिँ नि जुन सास रोक्ने जुन हाम्रो अभ्यास हुन्छ त्यसलाई हाम्रो हेल्प गर्छ अनि हृदयको गतिलाई पनि सन्तुलन राख्छ। So it helps to balances the cardiac rhythm, so heart rhythm as well है त। अनि those who wants to practice the breath retention, it will help. अनि यसलाई regarding the spiritual benefits, so this is called the Vishuddhi Chakra, the center of communication and truth. So what it does, it awakens our Vishuddhi Chakra, our center of communication and truth. यसले विशुद्ध चक्रलाई जागृत गर्छ जुन हाम्रो सञ्चार र सत्यको केन्द्र हो है त। भनेपछि जति पनि जुन हामीले कम्युनिकेसन भनेपछि जुन हामीमा एउटा वाक शक्ति बढ्छ, मान्छेहरूसँग बोल्न सक्ने जुन हामीलाई एउटा मास कम्युनिकेसन हुन्छ, हामी गर्न डराउँछौँ अथवा आफ्नै साथीभाइ यताउतामा पनि कहिलेकाहीँ केही कुरा भन्न मन लागेको कुराहरूलाई हामीले लुकाएर राख्छौँ होइन, त्यो गर्छौँ। जुन एउटा बोल्न नसकेको जुन एउटा स्थिति जुन हामीमा आइरहेको हुन्छ नि, त्यो सबै चाहिँ नि भावहरू चाहिँ हाम्रो चाहिँ यहाँनिर गएर चाहिँ स्टोर भएर बसिरहेको हुन्छ। भने चाहिँ यो प्र्याक्टिसले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ नि निकालेर पनि फालिदिन्छ होइन। अनि त्यसले गर्दाखेरि हामीमा चाहिँ एउटा आत्मशक्ति, एउटा चाहिँ बोल्न सक्ने एउटा त्यो किसिमको चाहिँ नि एउटा जागर र तत्परता यसले लिएर आउँछ। Next thing is it enhances our mantra recitation power. अनि इनर साइलेन्सलाई पनि यसले बढाउँछ। अब यसरी चाहिँ नि यो थ्रट गर्दाखेरि जुन एउटा मन्त्र उच्चारण गर्दाखेरि जुन एउटा स्पष्टता जुन एउटा आउनुपर्छ नि, जुन यो संस्कृतको जुन मन्त्रहरू गर्दाखेरि हामीमा किन स्पष्टता आउँदैन भन्दाखेरि हाम्रो जुन यो थ्रोट चक्र यो रिजन चाहिँ हाम्रो प्रभावशाली नभएको हुनाले सिधा हाम्रो यो रिजनलाई यो प्र्याक्टिसले प्रभावशाली बनाउँछ। गर्दै जानु होला। लिने सास लिने, थ्रोटलाई एकैछिन यसरी लक गर्ने, कति बेर बस्न सकिन्छ बस्ने, अनि त्यसपछि release. Another step, exhale all your breath outside and then just lock your chin and then stay for a while. How long you can stay, and then just release. है त। अनि यसले के गर्छ, हाम्रो it deepens our introspection and insight. यसले आत्मनिरीक्षण गर्नलाई पनि अन्तर्दृष्टिलाई पनि यसले गहिरो बनाउने काम गर्छ यो विशुद्धि चक्रको यो किसिमको अभ्यासले। अब हामी हाम्रो इन्ट्रो इन्सपेक्सन चाहिँ बढाउनु पर्यो भन्ने कुरा त हामी गर्छौँ, तर कसरी बढाउने त भन्दाखेरि हामी त्यसप्रति काम चाहिँ नि कसरी गर्ने भन्दाखेरि यो किसिमको जालन्धर लक गर्ने हामीले प्र्याक्टिस गऱ्यौँ भने हाम्रो आत्मनिरीक्षण र अन्तर्दृष्टिलाई चाहिँ नि यसले गहिरो बनाउने काम गर्छ। आत्मनिरीक्षण मतलब सेल्फ इन्ट्रो इन्सपेक्सन है त, र हाम्रो अन्तर्दृष्टिकोणलाई चाहिँ बढाउँछ। अब now will do three great lock, त्रिबन्ध। अब हामी त्रिबन्धमा जान्छौँ है त। यो पहिला हामीले अहिलेसम्म हामीले के गर्यौँ, इन्डिभिजुअल प्र्याक्टिस गऱ्यौँ। अब यो इन्डिभिजुअल प्र्याक्टिसमा अब चाहिँ नि यो तिनटैलाई चाहिँ अहिले हामीले इन्डिभिजुअल्ली गऱ्यौँ भने अब हामी एकैचोटि गर्छौँ है त। Now will be doing त्रिबन्ध, the great lock, where all three bandhas are applied together. This is called महाबन्ध as well, the great lock है त। अब तिनै साथ चाहिँ यसलाई हामी प्रयोग गरिन्छ। अब हामी यहाँहरूले अनि गरौँ, अनि त्यसपछि चाहिँ म चाहिँ यसको बेनिफिट चाहिँ भन्दै जान्छु गरेको बेलामा है त। अब के गर्ने, सास पहिला लिउँ, पुरै सास छोडिदिउँ पहिला, गएर मुखबाट चाहिँ यसरी गरेर पुरै सास छोडिदिने, एनसलाई लक गर्ने, पेटलाई पुरै भित्र खिच्ने, अनि घाँटीलाई पनि तल यसरी चाहिँ ठ्याक्क लिएर आउने। यो स्टेटलाई होल्ड गरेर राख्ने एकैछिन, जति बेर सकिन्छ होल्ड एन्ड then release. यो किन हामीले यसो गरेको भन्दाखेरि जब चाहिँ नि हामीले बाहिरको जुन श्वास आउन दिँदैनौँ, पेटलाई पुरै इन्टरनल भ्याक्युम बनाउँछौँ, हो त्यो बेलामा चाहिँ नि हामीले कुण्डलिनी एनर्जीलाई चाहिँ नि राइज हुनको लागि चाहिँ त्यसलाई इन्भाइरोमेन्ट चाहिँ नि क्रिएट गरेको, जुन हाम्रो त्यो तलको जुन हाम्रो जुन एनर्जी छ हो त्यो चाहिँ अब बल्ल राइज हुने मौका पाउँछ यो समयमा है त। ल भनेपछि यहाँहरूले यो गर्दै गरौँ त, ल गरौँ गरौँ ल गरौँ ल ल प्रकाशजी पनि रेडी, ल गरौँ। रोशनीज्यूले गरिरहनु भएको छ, बिन्दुज्यू र सन्दीपज्यूले पनि एकदम ल हो ल, सन्दीपज्यूले पनि ल एकदम जालन्धर बन्ध पनि लगाउनु भयो, हाम्रो जानुकाज्यूले पनि ट्याक्क लगाउनु, हाम्रो नम्रताज्यूले गरिरहनु भएकै छैन त, के छ त यहाँको देखाएको छैन, कसरी लगाइरहनु भएको छ जालन्धर भइरहेको छ होइन।
भइरहेको छ हजुर।
ल अनि हो ल त्यो जालन्धर बन्ध हजुरले देखाइसक्यो त कसरी गर्नुहुन्छ, त्यो मिल्छ मिल्दैन। पुरै घाँटीलाई यसरी चाहिँ झुकाउनु हुँदैन, घाँटीलाई यसरी ठाडो नै गर्ने, जस्ट चिनलाई मात्र यसरी लक। हो सन्दीपज्यूको बल्ल मिल्यो, अहिले हजुरले अलि डाउन गर्नुभएको थियो, धेरै डाउन नगरौँ हजुर, डाउन नगरौँ, हल्का मात्रै। जानुकाज्यूको एकदम पर्फेक्ट छ, रोशनीज्यूको पनि पर्फेक्ट छ। प्रकाशजीले अलि माथि लान सकिन्छ, हल्का अलिकति माथि लैजानु त यो उसलाई चिनलाई, यो घाँटी नै त हो ल, अब चिनलाई मात्रै डाउन ल्याउनु त, ल एकदम पर्फेक्ट छ। ल ल है, यो जालन्धर बन्धमा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, पेटलाई यस्तोसँग चाहिँ नि गर्ने कि मेरो यो पेटले त ढाड नै छुन आँटेको छ है भनेको जस्तो गरी चाहिँ नि हामीले इन्टेन्सन राख्ने कि त्यस्तरी चाहिँ भित्र लाने कि अब यो त हामीले त मूलाधार चक्रको त शक्तिलाई जागृत गर्न खोज्दैछौँ नि त। यो त चाहिँ नि चान्चुने कुरा होइन। मान्छे त जिन्दगीभर कति लाइफ टाइमै बिताउँछ यो गर्नलाई भनेपछि त त्यति ठुलो चाहिँ नि प्र्याक्टिस हो यो। त्यो गर्न लागिरहेछौँ भनेपछि त त्यो इफोर्ट पनि हामीले त्यही अनुसारले दिनु पऱ्यो। यसो हल्का मात्रै पेट यसो मात्रै गरेर त भएन। त्यो त मूलाधार त कुण्डलिनी चाहिँ को चाहिँ नि जुन एनर्जी जागृत गर्नु छ हामीले यो माध्यमद्वारा भनेपछि त मजाले त्यो मूल बन्ध पनि तल पनि मजाले चाहिँ खिच्नु पऱ्यो। पेटलाई पनि पुरै। यो चिनलक त सजिलै छ, जस्ट यस्तो मात्रै गर्दै भयो। यसमा चिनलकमा हामीले प्रेसर लगाउनु परेन। हाम्रो चाहिँ नि लगाउनु पर्ने प्रेसर भनेको मूल बन्ध र उड्डियान बन्धमै हो, पेटलाई र तल चाहिँ नि एनसलाई है त। ल, अब यसले के के गर्छ त भन्दाखेरि what it does, it channels that prana efficiently through the central energy pathway which is called सुषुम्ना नाडी है त। यसले प्राण ऊर्जा चाहिँ नि सुषुम्ना नाडी हुँदै कुशलतापूर्वक माथिसम्म लिएर आउने प्रभावित गर्छ। यसले गर्दै गरौँ, एकछिन रेस्ट गरौँ अनि फेरि गरौँ है त। म चाहिँ नि यो बेनिफिटहरू भन्ने बेलामा यहाँहरूले त्यो लगाएरै बसौँ, गरेरै बसौँ है त। यो बेनिफिट पनि यसको सुन्दा राम्रै के बेनिफिट गर्छ त भन्ने थाहा पाउँदा पनि राम्रै हुने भएको हुनाले त्यो पनि म भनिदिँदै गर्छु। यहाँहरूले पुरै त्रिबन्ध लगाएरै बसौँ है त। अनि यसले हामीलाई चाहिँ डिप मेडिटेसनको लागि पनि हाम्रो चाहिँ बडी र माइन्डलाई प्रिपेयर गर्छ। अब यसरी बस्दाखेरि के हो त भन्दाखेरि जुन सुरुमा जुन भनेको छ योग चित्तवृत्ति निरोध, ल त्यो कुरालाई अब हेर्नुहोस्। अब यसरी बस्दाखेरि जब सास चाहिँ बाहिर फालिएको स्थितिमा हेर्नु कतिको माइन्ड हाम्रो चलिरहेको छ त, अघि पछि भन्दा माइन्ड हाम्रो कतिको शान्त भएको छ हेरौँ। यो बेलामा विचारहरू हाम्रो चल्दैन, ल हेरौँ यो पनि है त। योग चित्तवृत्ति निरोधको जुन छ त्यसलाई चाहिँ हामी यो प्र्याक्टिसबाट चाहिँ हामी साकार गर्न सक्छौँ। हाम्रो मेन्टल जति पनि चाहिँ यता र उता जुन थटहरू जुन वान्डरिङ छ त्यो सबै स्टप हुन्छन् यसमा, which helps to support deep meditation and it prepares the body and mind for our higher state of consciousness है त। यसले हामीलाई गहिरो ध्यानको लागि सहयोग गर्छ र चेतनाको हाम्रो उच्च अवस्थामा शरीर र मनलाई तयार गर्छ यसले। ल एकैछिन अब रेस्ट गरौँ, रिल्याक्स गरौँ। Now just leave it everything, just get relaxed. Take a deep inhale and exhale. Take a long deep inhale and long deep exhale. Long deep exhale and now long deep inhale and exhale. Now I will guide you to the another round. So I will start from the beginning and we'll go through it. So just keep close your eyes and just be aware, then accept. Try to listen whatever I am saying and then accept 100%. Just accept in your body and mind and then follow this accordingly. Right? Now again, sit comfortably with your spine tall and then relaxed. हाम्रो मेरुदण्डलाई एकदम सिधा र शरीरलाई एकदमै एकदम एकदम स्ट्रेट टक्क चाहिँ बनाएर हामी आरामपूर्वक बसौँ। यो गर्ने अब हामी चाहिँ नि राम्रोसँग विधिपूर्वक अब गर्छौँ यसमा। Close your eyes gently and bring your awareness to your breath. आँखालाई हल्का बन्द गरौँ, आफ्नो ध्यान सासमा लिएर आउँ। Close your eyes gently and bring your awareness to your breath. Now feel the breath entering and leaving your body. शरीरमा सास लिइरहेको र बाहिर गइरहेको, जस्ट नर्मल सास लिनुहोस् र छोडिदिनुहोस्। Now let's begin with मूल बन्ध, the root lock. अब हामी मूल बन्ध गर्छौँ। After your exhale, just first exhale and then gently contract the muscles at the base of the spine. Contract your anus region. सास पुरै बाहिर फालिदिनुहोस् र मेरुदण्डको सबैभन्दा तल्लो भागको मांसपेशीहरू जहाँ एनस रिजन छ त्यसलाई चाहिँ नि पुरै होल्ड गरेर राख्नुहोस्। ध्यान त्यहीँ राख्नुहोस्। Now hold your awareness there without tightening too hard. अब यसमा चाहिँ धेरै अब टाइट नगर्नुहोस्, जस्ट अवेरनेस चाहिँ नि त्यहाँ लिएर जानुहोस्। जति टाइट गर्ने हामीले त्यो अघि नै अभ्यास गरिसक्यौँ, त्यो अघि नै हामीले गरेको अभ्यासलाई हामी पछि लाइफमा पनि त्यसरी चाहिँ नि गर्नुहोस्। अब अहिले चाहिँ अब यहाँ चाहिँ हामी अवेरनेस, माइन्डको कन्ट्रोल, त्यो किसिमको चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। यसमा चाहिँ त्यही भएर धेरै चाहिँ नि अब कसिरहनु पर्दैन, जस्ट कस्नु, जस्ट कन्ट्र्याक्ट चाहिँ गर्ने। Bring your awareness over there. Hold your awareness in the anus region. Now feel the energy gathering at the root of your being. सारा यो ब्रह्माण्डबाट चाहिँ from the universe you are gathering the energy at the root of your being, at the base of your spine. तपाईँ युनिभर्सबाट चाहिँ त्यो एनर्जी चाहिँ मेरो बेस अफ the स्पाइनमा आइरहेको छ भन्ने सम्झिनुहोस्। Feel the energy gathering at the root of your spine, the root of your being. स्वयंको आधार क्षेत्रमा मैले ऊर्जालाई सङ्कलित गर्दैछु र त्यहाँ गएको अनुभव गर्नुहोस्। Now release your lock and breathe normally. अब बन्धलाई छोडिदिनुहोस् एकछिन, अब सामान्य रूपमा सास लिनुहोस्। बन्धलाई छोडिदिउँ, सामान्य रूपमा सास लिउँ। Now release and breathe normally. Now let's move into उड्डियान बन्ध, एब्डोमिनल लक। अब हामी उड्डियान बन्ध पेटतिर जान्छौँ। Now exhale completely. Exhale completely and gently pull the belly inward and upward. अब सास पुरै बाहिर फालिदिनुहोस्, पेटलाई पुरै भित्र तान्नुहोस् अनि माथि तनक्क तन्काउनुहोस्। भित्र अब पेटलाई तान्नुहोस्, माथि तनक्क तन्काउनुहोस्। Keep your breath out and feel the lift in your diaphragm. सास बाहिर छोड्दाखेरि जुन हाम्रो तल डायफ्राम हुन्छ, डायफ्राम चाहिँ नि माथि उठिरहेको, पेट पुरा भित्र खिचिरहेको, डायफ्राम चाहिँ नि माथि उठिरहेको जस्तो तरिकाले अनुभव गर्नुहोस्। यसलाई प्र्याक्टिसलाई अलिकति एकदम राम्रो हुनलाई चाहिँ नि टाइम लाग्छ, तर प्र्याक्टिसको सुरुवात यसै गरी नै हो र यसै गरी नै हामीले अब जीवनको अरू बेलामा पनि यो किसिमको प्र्याक्टिसलाई चाहिँ नि अप्नाइरहनु होला है त। अब छोडिदिनुहोस्, छोडिदिनुहोस्। Now feel the lightness in your abdomen. पेटको भागमा अब हल्कापन अनुभव गर्नुहोस्। Just feel the lightness in your abdomen. Just release your abdomen. Inhale and exhale. Now inhale and exhale. Next, we practice the जालन्धर बन्ध। अब हामी जालन्धर बन्ध माथि कण्ठमा जान्छौँ। Take a deep breath in and then gently lower your chin to your chest. गहिरो सास लिनुहोस् अनि त्यसपछि आफ्नो चिनलाई हल्का छातीतर्फ लिएर लक गरिदिनुहोस्। त्यो श्वासलाई चाहिँ भित्रै लक गरिदिनुहोस्। Now release. अब रिलिज गरिदिनुहोस्। अब चाहिँ सास अघिको जस्तै पुरै बाहिर फालिदिनुहोस्, मुखबाट गएर पुरै सास बाहिर फालिदिनुहोस् अनि चिनलाई टक्क यसरी जोडिदिनुहोस्। Feel the slight compression in your throat area. यसो चिन गर्दाखेरि हल्का त्यहाँभित्र कम्प्रेस हुन्छ। Keep your spine straight and awareness steady. एकाग्रता बनाउनुहोस् त्यो रिजनमा, एकाग्रता। यो हामीले चाहिँ नि अवेरनेस र एकाग्रताको प्र्याक्टिस गर्दैछौँ। केही हजुर,
गुरु, अहिले हामीले त्रि बन्ध सकिकन अर्को गरिरहेको हो।
अहिले चाहिँ हामी इन्डिभिजुअल गर्दैछौँ। जस्ट अब चाहिँ नि त्रि बन्ध हामीले छोड्यौँ, अब चाहिँ हामी यो चाहिँ नि इन्डिभिजुअल लक, अब चाहिँ हामीले अहिले चाहिँ नि यो मात्रै गरिरहेको।
ए, त्रि बन्ध गर्नु परेन, बस इन्डिभिजुअल वान बाई वान।
पर्दैन, पर्दैन, पर्दैन। त्रि बन्धको हामी
यसमा चाहिँ असिम गुरु, यसमा चाहिँ के छ भन्दाखेरि पहिला हामीले जुन एउटा लक गरेर जुन एक्सेल गऱ्यौँ, त्यसपछि लक गरेर जुन हामीले सबै कुण्डलिनी लक गऱ्यौँ, त्यसमा पनि त्यही नै गर्ने कि खालि रिल्याक्स मात्रै गर्ने, ब्रिदिङ ब्रिथ आउट मात्रै गर्ने?
हजुर। होइन, लक गर्ने, पुरै लक गर्ने, ब्रिथ होल्ड गर्ने। त्यो लक गरेको बेलामा ब्रिथलाई होल्ड गर्ने।
हजुर।
भित्र जानु जुन हामीले सास पुरै बाहिर फालेको हुन्छ नि, त्यो फालेको फाले नै त्यहाँ एकछिन होल्ड गरेर लक गरेर बसिरहने, अनि बल्ल अनि पछि खोलिदिने अनि सास लिने।
अनि यसमा फाल्दाखेरि जस्तै हामीले फोर्सफुल्ली फाल्ने कि एक्सेल गर्ने कि जस्तो स्लोली?
ए होइन, नर्मल्ली फाल्ने, फोर्सफुल्ली फाल्नु पर्दैन, नर्मल्ली नाकबाट फाल्ने।
हस्, Thank you.
ल, भनेपछि अहिले हामीले यो इन्डिभिजुअल लक गऱ्यौँ, इन्डिभिजुअल गऱ्यौँ। अब हामी चाहिँ नि हाम्रो बिन्दुजीले अघि भन्नुभएको जस्तै अब हामी चाहिँ कम्बाइन गरौँ। अब हामी एकैचोटि फेरि लक गर्छौँ, फेरि हामी तिनटैलाई अब हामी फेरि लगाउँछौँ है त। अब हामीले सुरुमा इन्डिभिजुअल गऱ्यौँ, त्यसपछि फेरि चाहिँ नि फुल लक गऱ्यौँ, फेरि अब अहिले इन्डिभिजुअल, अब हामी फेरि फुल लकमा जान्छौँ है त। Now we combine all three locks together, मूल बन्ध, उड्डियान बन्ध एन्ड जालन्धर बन्ध है त। ल एकजनाले भनौँ है त। ल उड्डियान बन्ध भनेको चाहिँ कुन रिजन हो ल भनौँ त एकचोटि फ्याट्ट। हो ल, जानुकाजीले भन्छ, उहाँले पनि भन्नुभयो, सन्दर्भजीले हो, यो थाहा हुनुपर्छ कि फेरि उड्डियान बन्ध भने चाहिँ ला कता के हो भनेर कन्फ्युज हुनु भएन कि। अब जालन्धर बन्ध देखाउँ त ल सबैजनाले, कहाँनिर हो? ल एकदम चाहिँ नि थाहा भयो। मूल बन्ध त रुट हाम्रो थाहा भइहाल्यो है त। ल अब हामी यी तिनै बन्धहरू अब हामी गर्छौँ। Hopefully, like Tina is also following the instruction. So you know about where is Mul Bandha, Jalandhar Bandha. Okay, hopefully you are following. Okay, so now we'll combine all three locks, Mul Bandha, Uddiyana Bandha and Jalandhar Bandha. So inhale deeply. Now inhale deeply. As you exhale, now fully exhale from your mouth. गरेर पुरै माउथ पुरै छोडिदिउँ। अब मूल बन्ध, तल मूल बन्धलाई कस्नुहोस् अनि पेटलाई पनि भित्र अनि यो घाँटीलाई पनि ठ्याक्क यसरी चाहिँ तल एकैचोटि। अब यो है त, यो चाहिँ अब एकैचोटि अब हामी महाबन्ध गर्दैछौँ। Inhale deeply, as you exhale engage मूल बन्ध, उड्डियान बन्ध, draw your belly in and then chin down. अब जति बेर हामीले चाहिँ नि सास रोकेर यसरी बस्न सक्छौँ बस्ने, अनि छोडिदिने, release. If you are done then release. Okay, now again, breathe in and breathe out fully from your mouth and hold all three locks together in stillness. एकदम एकाग्रता र जुन आफ्नो जुन स्थिर एउटा चाहिँ अवस्था। अनि third, your that wandering in your mind, विचार कतिको खेलिरहेको छ यो बेलामा विचारहरू बन्द हुन्छन्, त्यो हेर्नु होला। सबैभन्दा ठुलो कुरा योग चित्त वृत्ति निरोध, चित्तमा आउने जति पनि वृत्तिहरू छन् त्यसलाई निरोध गर्ने। अब यो बेलामा यहाँहरूको विचारहरू सब स्टप भएको हुनुपर्छ। At this stage all the thoughts in your mind completely go silence. You are in complete silence, inner silence. Feel the inner silence and that subtle energy rising within you. यो बेलामा फिल गर्नुहोस्, त्यो मूलाधार चक्रबाट माथि चाहिँ नि एनर्जीको राइज स्लोली सरर भइरहेको छ कि छैन त्यसलाई फिल गर्नुहोस्, कुनै हलचल बिना, जस्ट कामली। जस्तो अब हाम्रो रोशनीज्यूको चाहिँ के भयो त भन्दाखेरि त्यसलेमा चाहिँ नि एनर्जी राइज भयो हजुरको, तर हलचल भएर राइज भयो, त्यो बाहिरी रूपमा चाहिँ हलचल हुनु भएन, भित्र नै त्यो एनर्जी चाहिँ नि कुल एन्ड काम तरिकाले चाहिँ नि त्यो राइज हुनु पर्यो एनर्जी है त। त्यसरी चाहिँ जुन त्रिबन्ध लगाएको बेलामा यहाँले त्यो एनर्जीको राइज, एकदम सटल एनर्जीको राइज हुन्छ। यहाँहरूले फिल नगरे पनि त्यो इनफ्याक्टमा एक्चुअलमा चाहिँ भइरहेको हुन्छ। यसको प्र्याक्टिस गरेकै हामीले चाहिँ नि त्यही एनर्जीको राइजिङको लागि हो। हामी सबैजना सेन्सिटिभ हुँदैनौँ। अब यो फिल गर्नलाई चाहिँ हामीलाई चाहिँ अब यसलाई यसैमा वर्षौँको हामीलाई चाहिँ अब साधना नै चाहिने हुन्छ र तर हुनलाई चाहिँ त्यो भित्र भइरहेको हुन्छ है त। अब चाहिँ नि फेरि जेन्टली चाहिँ नि हामी नर्मल ब्रिथमा आउँ। Just come back to your normal breath. Now observe how you feel. अब आँखा एकैछिन चिम्लेर बस्नु होला। Just observe your feelings, what you did. Now you feel grounded, energized and calm. Just sit quietly for a few moments and observe how you feel. You feel grounded, Energized and calm. Now bring your palm together at your heart center. Heart center मा लिएर अनि हामी एकचोटि फेरि ओमको उच्चारण गरौँ है त ल। Now silently thank your body, breathe and inner awareness. मनमा नै हाम्रो शरीरलाई, श्वासलाई र भित्री चेतनालाई धन्यवाद दिनुहोस्। अनि बिस्तारै लाई आँखामा लगाउनुहोस् अनि आँखा खोल्नुहोस्। अनि ग्रेटिच्युड, धन्यवाद, हाम्रो यो जगतप्रति धन्यवाद। हामीले नेक्स्ट कुरा योगले चाहिँ अर्को जुन अघि नै हामीले समत्व योग उच्चते भनेर जुन अघि सुरुमा जुन भनेको थियौँ, यसले हामीलाई अर्को कुरा के सिकाउँछ त भन्दाखेरि योगले ग्रेटिच्युड। हाम्रो यो लाइफमा के छ त भन्दाखेरि एटिच्युड। हामी चाहिँ नि जो मान्छेप्रति, सिचुएसनप्रति हामी के गर्छौँ, एटिच्युड राख्छौँ। अब हाम्रो यो एटिच्युडलाई चाहिँ नि अब हामीले यो इन्टरनेसनल डे योगा डेको अवसर पारेर समत्व योग उच्चतेको भावनालाई लिएर आएर केमा चेन्ज गर्नु पर्यो? एटिच्युड अब ग्रेटिच्युड। कसले भन्नुभयो ग्रेटिच्युड हो? ल, yoga takes you from attitude to gratitude है त। So we need to think about that equanimity in our mind, and then the practice of our yoga melts all our attitude, and then we become gratitude towards everyone. Samatva Yoga Uchyate. Okay, thank you everyone for sharing your presence, your energy and your practice today. आजको यहाँहरूको उपस्थिति, ऊर्जा र अभ्यासको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि है त। ल
सेयर मेरो।
धन्यवाद गुरु। Thank you.
है त। अब अर्को हाम्रो हजुर।
म सेयर गरौँ मेरो। म सेयर गरौँ एक्सपिरियन्स।
ए होइन, अब यो लास्टमा एउटा ग्रेटिच्युड मन्त्र नै छ।
ए छ, हजुर।
यो ग्रेटिच्युड चाहिँ हाम्रो चाहिँ नि भनौँ सबैजनाले, अनि त्यसपछि हामी गरौँला है त। ल, अब चाहिँ हामी यस अभ्यासबाट जे जति पनि हामीलाई शान्ति, जुन ज्ञान, जुन सुख जे जति आयो, अब यो चाहिँ हामी सबैलाई यो ग्रेटिच्युड बाँड्नको लागि हामी क्लोजिङ मन्त्र गर्छौँ है त। ल, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। May all beings be happy, may all beings be free from illness, and may all see what is auspicious, may no one suffer. Peace, peace, peace. यसको इङ्ग्लिसमा चाहिँ यही। हस्, ल यहाँहरूलाई फेरि पनि धन्यवाद। हजुर, रोशनीज्यू, यहाँले के भन्नु खोज्दै हुनुहुन्थ्यो? हजुर।
मलाई गर्दाखेरि यो अहिलेको एक्सर्साइज गर्दाखेरि चाहिँ
हजुर।
अब मलाई एक्ज्याक्टली भन्न आएन, तर एकदमै स्टेबल भएको जस्तो धेरै फरक भेटेँ मैले होइन। प्लस मलाई एकदम इमोसनल भइरहेको छ, म खारेजन पनि थाहा छैन।
हजुर हजुर। ठिक छ, ठिक छ, एकदम
एकदमै धेरै चेन्ज अहिले गर्दा गर्दै यस्तो एकदमै त्यो इनर्जीहरू चेन्ज भएर होला, मलाई कस्तो काम पनि भइरहेछ। अनि मैले भने मलाई
है, होइन होइन, एकदम ठिक छ हजुर। त्यही त, अब यसरी चाहिँ नि यसले चेन्ज लिएर आउन सक्नु, आफूमा एउटा चाहिँ नि एउटा केही फिल लिएर आउन सक्नु भने त धेरै राम्रो कुरा भयो नि। हामीले जुन यो प्र्याक्टिस गऱ्यौँ, यसले चाहिँ नि मान्छेको जीवनमा चाहिँ नि छुनु पर्यो कि हामीले गरेको प्र्याक्टिसले चाहिँ नि छुनु पर्यो भनेपछि त यहाँलाई यसले छोयो जुन भन्नुभयो, त्यो एकदमै राम्रो। यहाँ अलिकति यस्तो एनर्जीहरूप्रति यहाँ सेन्सिटिभ पनि हुनुहुन्छ, यहाँले अलिकति फिल पनि गर्नुहुन्छ, त्यसले गर्दाखेरि यहाँले अहिले त्यो महसुस पनि गर्नुभयो। र हजुरलाई यो प्र्याक्टिसले एकदम हेल्प गर्छ, हजुरको जुन त्यो एनर्जीको जुन डाइभर्जनलाई चाहिँ नि यसले नै हेल्प गर्छ। यो हामी सबैको लागि नै यो त्रिबन्ध भनेको एकदमै राम्रो प्र्याक्टिस हो। यो ओभरअल यो हेल्थको लागि हामीलाई एकदमै राम्रो गर्छ यसले। हामीले योगामा अरू कुनै पनि जुन अब प्राणायाम अनि त्यसपछि जुन फिजिकल जुन छ नि, हो त्यसको पनि राजा हो यो, किङ हो यो, प्राणायामको पनि यो किङ हो यो चाहिँ नि, जुन यो बन्ध जुन छ नि, यो चाहिँ एकदम किङ हो। यो आसनहरू र प्राणायामहरू गर्नुभन्दा नि हामीले दिनमा केही समय पायौँ भने ठ्याक्कै यो तिनटै लक गरेर एकैछिन चाहिँ हामी बसौँ। यसले डिफ्रेन्स लिएर आउँछ। यो जुन होल्डिङ क्यापासिटी आफैमा चेन्ज, अहिले सुरुमा हामी चाहिँ नि 10 सेकेन्ड जस्तो मात्रै होल्ड गर्न सक्छौँ भने 20 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनटसम्म हाम्रो होल्डिङ बढ्दै त्यो बढ्नु भनेको के हो? चित्तवृत्ति निरोध। जति पनि जुन त्यो होल्ड गर्दा के भयो त नि, सास सबै बाहिर फालेपछि थट हाम्रो लेस हुन्छ। अनि चाहिँ हाम्रो त्यो अचिभमेन्ट, त्यो माइन्डमा चाहिँ नि कुनै पनि थटहरू केही पनि चल्ने भएन भनेपछि त complete stop of body and माइन्डको situation चाहिँ यसले लिएर आउँछ कि। भनेपछि यो माइन्डको लागि चाहिँ नि एकदमै राम्रो यो है त, किन भन्दा यसले थटलाई चाहिँ नि रोक्ने भयो। अनि प्लस एनर्जीलाई चाहिँ रोशनीज्यूले भने त्यो एनर्जीको मोबिलाइजेसन स्टेबिलिटीलाईमा त अब यसले त हेल्प गर्ने नै भयो, त्यो त यसमा आइहाल्यो साइडमा।
अनि त्यही क्ल्यारिटी, एकदम क्ल्यारिटी भएको छ। इमोसनल किन भएको हो, किन मलाई हुन्छ नि, अब केही रिजन छ नि, तर मलाई यस्तो भइरहेछ।
इमोसनल सेन्टरमा अघि मैले भने नि त चाहिँ नि, इमोसनल सेन्टरमा यसले हिट गर्छ, इमोसनलाई चाहिँ रिलिज गर्छ उड्डियान बन्धले। जुन मैले भने नि हजुरले त इमोसनल जति पनि त्यहाँ स्टोर भएर बसेको थियो नि त्यो रिलिज भयो, त्यो रिलिज हुने मौका पायो त्यसले। त्यो रिजनलाई हामीले एक्टिभेट गऱ्यौँ नि त। अघि भनेको थिएँ नि त मैले, it helps to release all those emotions भनेर भनेको थिएँ नि। हो, त्यसको रिलिज गर्यो। त्यो हुनु भनेको के हो भन्दा त्यो रिलिज गरिरहेको छ कि अहिले हजुरले त्यो आफ्टर इफेक्ट काम गरिरहेको। अब हजुरलाई त्यस्तो छ भने अब अहिले यो सकेपछि पनि एकछिन अब हजुर यही मेडिटेटिभ पोजमा अब एकैछिन बस्ने, एकैछिन बस्ने, अनि मात्रै चाहिँ नि अरू डे टु डे एक्टिभिटीमा लाग्नु होला। एकैछिन यही स्थितिमा बस्नु, त्यो इमोसन्सहरू जे जति आइरहेको थियो त्यसलाई अब रिलिज हुन दिनु, एकैछिन त्यहाँ बसेर रिलिज हुन दिनु होइन, अनि बल्ल अरू कुरामा लाग्नु। झट्ट चाहिँ अहिले एकैछिन नगर्नु, 2-3 मिनट जस्तो चाहिँ एकछिन बसेर मात्रै एन्ड गर्नु होला है त। ल, भनेपछि अरू हामी सबैजनालाई ठिकै छ, अलिकति त्यही त 7:15 पनि भइसकेछ। ल हस् है त, ल यहाँहरूको दिन शुभ रहोस्। अब हामी फेरि यस्तै यस्तै फेरि पनि प्र्याक्टिस गर्दै गरौँला। यहाँहरूको यसरी चाहिँ नि बिहानको यसरी स्वतःस्फूर्त जागरणलाई एकदमै हार्दिक आभार है त। ल हस्, ल प्रकाशज्यू, नम्रताज्यू, जानुकाज्यू, टिना, रोशनीज्यू अनि हाम्रो Friend Sandeep,
Thank you. Yeah, thank you.
ए आभार। ल सन्दीपज्यू पनि फेरि पनि आउँदै गर्नु होला है त, यसरी मिलेसम्म टाइम भ्याएसम्म है त। ल हस्, ल जय होस्, ल सबैजनाको जय होस्, हार्दिक आभार।